मनसारा मुभी लागिरहेछ। त्यही
जारीको चाहिँ एउटा सोले नपुगेर दुईटा सो भएको थियो।
कुन फुल रहेछौ कुन्नी तिमी फुल्यौ नि मेरो आँखैमा।
फिल्म एकदम राम्रो भाइ।
सही।
एकदम राम्रो लाग्यो।
एकदम बबाल, एकदम राम्रो राम्रो।
एकदम राम्रो, गुड।
हेलो सम्पूर्णमा स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। र आज चाहिँ म बाहिर निस्किन लागिरहेको छु, किनभने आज कोरियाको बुसान खिमेमा चाहिँ मनसारा मुभी लागिरहेछ। त्यही भएर म चाहिँ मुभी हेर्न जान लागिरहेको छु। साथीहरू चाहिँ कोही पनि नजाने भन्यो, त्यही भएर अरू साथीहरू चाहिँ वहीँ मुभी चल्ने ठाउँमा नै भेटिन्छ र म चाहिँ यहाँबाट एक्लै निस्किन लागिरहेको छु। सायद मुभी राम्रो छ भन्ने आशा राखेको छु। उपेन्द्र सुब्बाज्यूले बनाउनु भएको है, पहिला पनि जारी मुभी एकदम ब्लकबस्टर भएको थियो र अहिलेको मनसारा पनि त्यस्तै राम्रो होला भन्ने आशा राखेको छु, किनभने अहिले जुन मिडियाहरूमा समाचार आइरहेछ है, त्यो अनुसार मुभी अस्तिको शुक्रबारदेखि हलमा लागेको एकदम राम्रो कमाइ गरिरहेछ भन्ने समाचारहरू हेरिरहेछ। ल म चाहिँ अब बाहिर निस्किन लागिरहेको छु। अब खानासाना खाने अनि खानासाना खाएर मुभी हलतिर जाने भनेर बाहिर निस्केको, तर बाहिर पानी परिरहेको रहेछ। छाता किन्न पर्ने हुन्छ, मैले चाहिँ छाता छैन मेरो चाहिँ। बबाल पानी आइरहेको रहेछ यार। यस्तो पानी परिरहेको बेला पनि होइन, काम नभएको बेला पनि म चाहिँ मुभी हेर्न गइदिरहेको छु। उपेन्द्र सर, मलाई पनि मुभीको केही हिस्सा चाहिँ चाहिन्छ है। छाता किन्न जानुपर्ने हुन्छ है। म चाहिँ छाता किन्ने ठाउँतिर जाँदैछु, हेरौँ अब छाता पाउँछ पाउँदैन है। ल मैले चाहिँ छाता पनि किनिसकेको छु, यहीँ रहेछ म्याटमा नै। अब खाना खानु जानेछु, खाना खानु गएर मात्रै म हलतिर जानेछु। मेरो चाहिँ खाना पनि आइसकेको छ। अनि विदेशी नेपालीहरूको फेभरेट खाना चाहिँ कोरियन खाना यो चाहिँ हेजाङकुक। अब खानासाना खाएर भेटौँला है त। म चाहिँ खाना पनि खाइसकेँ। अब बाहिर पानी चाहिँ परिरहेकै रहेछ है, ठुलै परिरहेछ भिजाउने गरी नै। अब चाहिँ म बस चढ्नुपर्ने हुन्छ। बस चढेर फिल्म चल्ने ठाउँ फिल्म हलसम्म पुग्नुपर्ने हुन्छ। म चाहिँ आइपुगेछु, देखिरहेको छ खाजा थियो पुग्यो। पानी चाहिँ रहने रोकिने केही छाँटकाँट देखाएकै छैन, तर एक्लै पनि छु। मलाई दाइले 12 नम्बर बिल्डिङ भन्दै थियो, त्यो पनि कता हो थाहा छैन मलाई, यतै त होला बाटो त। खोइ यसपालि त बाटोतिर यस्तो पोस्टर पनि टाँसेको छैनन् के हो, पहिला त टाँस्थे पोस्टर पनि। मुभी हेर्न आउनुभएको तपाईँहरू पनि? कता हो? 12 नम्बर भन्दै हुनुहुन्थ्यो,
त्यता हो कि यता हो?
यता रहेछ 10 चाहिँ, 12 नम्बर बिल्डिङ भन्दै हुनुहुन्थ्यो।
अस्ति हामी तोङ्बा खाएकोतिरै हो कि, आउनु न, त्यतै होला जस्तो लाग्छ। अस्ति चासो तोङ्बामा।
जारी फिल्म हेरेको बेला त थोरै थिएन।
त्यो बेला दुईवटा सो भएको नि होइन दाइ, एउटा नपुगेर म पनि आएको थिएँ दाइ त्यो बेला पनि।
तर यहाँ होइन, अर्कै ठाउँ थियो होइन?
हजुर, इन्जे थियो। म चाहिँ टिकट पनि लिइसकेको छु र हामी चाहिँ मनसरा हेर्न हलमा पनि आइपुगिसकेका छौँ। अनि अब चाहिँ 1 बजीदेखि फिल्म सुरु हुनेछ। अनि टिकट सिकट लिएर अनि मलाई चाहिँ सिलाम सागमा पनि लगाइदिनु भएको छ दाइले। आज चाहिँ अब पानीले गर्दाखेरि अलिक मान्छे चाहिँ कमै छ, तर हेरौँ अन्तिमसम्म मान्छे हुन्छ होला धेरै नै। ल, हाम्रो प्रताप दाईलाई पनि भ्लगमा स्वागत छ।
ल, हाम्रो भाइलाई चाहिँ एकदमै लाइक, फलो, सब्सक्राइब गरिदिनु होला, भाइको च्यानललाई सबै गरिदिनु होला।
सबै गरिदिनु होला। ल आज
आज हामी यहाँ फिल्म छौँ, मनसराको प्रदर्शन भइरहेछ हाम्रो बुसान खिमेमा पनि।
हजुर
अब भाइले ब्लगमा देखाउँछ होला भरे, हेरेर इन्जोय गर्नु होला।
हुन्छ। ल, अहिले अब मान्छेहरू आउँदै हुनुहुन्छ धेरै नै। अब लास्ट टाइम हेरौँ कतिजना पनि। पहिला जारीको चाहिँ एउटा सोले नपुगेर दुईवटा सो भएको थियो। अब यहाँ मनसराको हेरौँ कति हुन्छ है। म चाहिँ हलभित्र छिर्छु है त।
म चाहिँ हलभित्र छिरेँ होइन। हलभित्र चाहिँ पुरा सुन सुन सुन्दरी भन्ने गीत बजिरहेको थियो। अनि पछिबाट पो सोचेँ है, ला यो त अनि मेरो ब्याकग्राउन्डमा यो म्युजिक बस्यो कपिराइट लाग्छ भनेर मैले यो चाहिँ म्युजिकहरू सबै म्युट गरिदिएँ। यो ब्याकग्राउन्ड साउन्डले गर्दाखेरि भित्रको सबै साउन्डै म्युट गरिदिएँ। भित्र चाहिँ त्यही हो, माहौलहरू भर्खर सुरुवाती थियो। अनि त्यहाँ हाम्रो अर्जुन दाईसँग भेटेँ, अनि दाईसँग केही कुराहरू गरेँ है। सबै मलाई राख्नु चाहिँ मन थियो, तर अगाडि पनि धेरैवटा यस्तो साउन्डहरूलाई मेरो भिडियोहरू दुई तिनवटा कपिराइट लागिसक्यो क्या। त्यही भएर अब चाहिँ एकदम ख्याल गर्नुपर्छ भनेर मैले चाहिँ त्यो साउन्डै सबै हटाइदिएको है।
भित्रको माहौल चाहिँ देखिहाल्नुभयो। सरी, ल अहिले चाहिँ बाहिर धेरै मान्छे आइसक्नु भएको छ है, धेरै आइसक्नु भएको छ। तयारी पनि हुँदैछ। आज पनि हाउसफुल होला जस्तो छ। बिस्तारै माहौल चाहिँ बढ्दैछ है, आउँदै हुनुहुन्छ। पानी परे पनि धेरै आइसक्नु भएको छ अहिले। अघि हामी आउँदा कोही पनि कम हुनुहुन्थ्यो मान्छे है, अहिले चाहिँ धेरैजना आइसक्नु भएको छ। अनि यहाँ फोटो खिच्ने कार्यक्रम पनि भइरहेछ साथीहरूको। बसेर लास्टमा फिल्म कस्तो लाग्यो तपाईँहरूलाई पनि त्यसपछि प्रतिक्रिया म दिनेछु है त।
अरे कहना क्या चाहते हो?
हजुर,
कस्तो लाग्यो तपाईँलाई?
फिल्म एकदम राम्रो भाइ,
सही छ होइन फिल्म?
फर्स्ट हाफमा अलिक कस्तो कस्तो भइरहेको थियो, तर जब लास्टमा स्टोरी टेलिङ थियो त्यहाँबाट चाहिँ एकदम मजा आयो। एन्डिङ पनि मजा रमाइलो लाग्यो, एकदम राम्रो, दामी।
मलाई पनि राम्रो लाग्यो त,
उपेन्द्र सुब्बाको निर्देशन एकदम दामी लाग्यो। ल
मलाई पनि राम्रो लाग्यो त। हेलो हेलो, फिल्म कस्तो लाग्यो ब्रदर? एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
एकदम एकदम बबाल, एकदम राम्रो राम्रो।
कस्तो छ? बबाल। हेलो दाइ, फिल्म कस्तो लाग्यो?
एकदम ठिक छ, ठिक छ।
ठिक छ। हेलो दिदी, फिल्म कस्तो छ?
एकदम राम्रो, गुड।
राम्रो छ। हेलो हेलो, फिल्म कस्तो लाग्यो दाइ?
ल एकदम दामी दामी, नम्बर 1।
राम्रो छ। हेलो दाइ, फिल्म कस्तो लाग्यो?
दामी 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 छ नि।
राम्रो छ। कुन सिन? ल ठिक छ। प्रताप दाइ,
ठिक छ नि।
प्रताप दाइ, ल तपाईँको अब लास्टमा कस्तो लाग्यो फिल्म?
आज फिल्म एकदमै राम्रो, सुपर डुपर हिट, जारी भन्दा पनि एकदम राम्रो छ। सानो सानो कुराहरूलाई चाहिँ सबै समेटेर गरेको छ, एउटा के अरे जातीय सबै सबै जातलाई समेटेर एकदम राम्रो छ।
त्यो अनि मलाई चाहिँ कस्तो लाग्यो भने एउटा सबभन्दा राम्रो पक्ष चाहिँ होइन, जब छोरा मान्छेको घरबार बिग्रिन्छ नि, त्यो दुःख गधाले नपाएको दुःख पाउँछ क्या, त्यो पनि सही लाग्यो यार मलाई।
त्यो पनि समेटिएको थियो।
त्यो मेसेज पनि त्यो पनि लाग्यो।
कस्तो?
ल आज मनसारा हेरेर निस्केको भिड हो है। ल अब चाहिँ हामी लास्टमा पनि म चाहिँ मुभी हेरिसकेर अब रुम फर्किन लागेको है। तर सबै त्यतातिर पानी रोकिएकै छैन रहेछ, त्यो सबैजना यहीँ नै हुनुहुन्छ। तर कता कता सुरुमा ट्रेलरहरू हेर्दाखेरि चाहिँ होइन, त्यो जारी जस्तो पनि छ कि लागेको थियो, तर छैन रहेछ। मलाई चाहिँ त्यस्तो लागेन, एकदम नयाँ फरक कथामा बनाउनु भएको रहेछ मुभी चाहिँ, एकदम राम्रो लाग्यो। कस्तो लाग्यो दाइहरू फिल्म? हजुर भ्लग बनाउँदै हिँडेँ। मलाई चाहिँ सुरुमा त्यो टिजरहरू हेर्दा कता कता जारी जस्तो पनि होला कि लागेको थियो होइन, तर छैन रहेछ, बिल्कुल अलिकति पनि छैन रहेछ। छैन रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ।
समग्र सामग्रीको एउटा कथा बोकेको फिल्म।
हजुर धेरै कुरा समेटेर बनाउनु भएको रहेछ, एकदम राम्रो लाग्यो। ल हावाले मलाई भ्लग गर्नु पनि दिएन, खतरा हावा चलिरहेछ।
हेलो गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ भ्लग गर्दा गर्दै है पुरा पानी पनि कत्रो परिरहेको थियो अनि हावा त्यस्तै चलिरहेको थियो, त्यही भएर छाता समाउने कि फोन समाउने कि गाह्रो भएर मैले भ्लगै बनाइनँ। त्यत्तिकै रुममा आएर खानासाना खाएर सुतेको। अहिले चाहिँ उठेर फेरि भ्लग एन्ड गरिदिउँ भनेर यो फिल्म हेरियो होइन, मनसारा एकदम राम्रो लाग्यो। यदि आजसम्म पनि मनसारा मुभी हेर्नु भएको छैन भने नजिकैको फिल्म हलमा गएर हेर्नुहोला, फिल्म एकदम राम्रो बनेको छ है। र मेरो भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद र प्रतिक्रिया पनि दिनुहोला अनि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त।